आफ्नो पेट भर्ने हुन्, कर्णाली बनाउने होइनन्। बनाउने भए आजसम्म कसले रोकेको थियो उनलाई? कसैले रोक्यो? कर्णालीवासीले रोके? बीच बाटोमा सुत्केरी हुनुपर्ने आमाहरूले रोकेका हुन्। ती आमाहरूले त भोट दिएर पठाएका हुन् कि हाम्रो भविष्य बनाउँछ भनेर। तर कर्णालीले कहिले पनि जितेन, कर्णालीले हार्यो। चुनाव जितियो तर कर्णालीले जितेन, कर्णाली सधैँ हार्यो। किनकि नेता बनाउनका लागि भोट हालियो, पार्टी बनाउनका लागि भोट हालियो। तिनले पनि कर्णालीको गीत गाउँछन् जसले कर्णालीलाई विकसित हुनबाट रोकेका छन्। कर्णालीको विकास, त्यहाँको बजेट आफ्नो भुँडीमा भर्नेहरूको मुखबाट पनि कर्णालीको नाम लिएको सुन्दा दुःख लाग्छ, रुन मन लाग्छ मलाई। कम्तीमा तिनले नाम त नलिदिए हुन्थ्यो नि कर्णाली बेचेर खानेहरूले। त्यस्तो नहोस्, त्यसकारणले राम्रो नेतृत्व छान्नका लागि हामी निस्किएका हौँ। हामीलाई अरू केही पनि चाहिएको छैन। यसलाई घेर्न सक्छु, यसलाई गलाउन सक्छु, यसलाई लडाउन सक्छु, यसलाई एकपछि अर्को आरोप लगाएपछि यो कमजोर हुन्छ, त्यसपछि यसको बोल्ने ग्राउन्ड हुँदैन, यसको आवाज दबिन्छ भनेर कसैलाई लाग्छ भने सपनामा हुनुहुन्छ, बिउजनुस्। असम्भव, असम्भव। यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। पार्टीका विभिन्न तह र तब्कामा जिम्मेवारी लिएर बस्नुभएका साथीहरू, केन्द्रदेखि विभिन्न वडामा र आज विशेष गरेर यो चियापानका सन्दर्भमा साबिकको कर्णालीलाई लिएर छलफल र अन्तर्क्रिया गर्ने यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई म सबभन्दा पहिला पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यतिखेर म एकदमै गर्वको महसुस गरिरहेको छु। कैयौँ राजनीतिक दलहरूको लामो इतिहास हेर्दा महिला नेतृहरू अत्यन्त कम हुन्छन्। हामी पुरुषहरूको बाहुल्यता यति धेरै हुन्छ, पुरुष वक्ताहरू धेरै, पुरुष नेताहरूको बिगबिगी भनौँ अथवा बाहुल्यता यति धेरै हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध रहनुभएका यो अगाडिको पङ्क्तिमा शोभायमान देशका भविष्य महिला दिदीबहिनीहरू, देशका छोरीहरूलाई हेर्दा गर्वले छाती ठुलो भएको छ। वाह, छोरीहरू हुन्थे यस्ता, ढुक्क लाग्छ, निर्धक्क लाग्छ। मैले केही नबोली गए पनि केही फरक पर्दैन। पूर्ववक्ता साथीहरूले, माननीयहरूले सबैले आफ्ना कुरा बताइसक्नु भएको छ र कर्णालीका साथीहरू त अझ मनबाट बोल्ने भएको हुनाले घुमाएर कर्णाली घुमाउटो भने जस्तो घुमाउनै पर्दैन, सोझो सोझो बोल्नुहुन्छ, सिधा आफ्नो मनको कुरा बोल्नुहुन्छ र सिधा कुराहरू बुझाउनुहुन्छ। त्यो एउटा विशेषता कर्णालीको छ। कर्णाली त्यो आफ्नो विशेषतामा कायम रहोस्, परिवर्तन नहोस्, यही चाहना र कामना राख्दै म केही कुराहरू मात्र आज यहाँ भन्न गइरहेको छु। सबैभन्दा पहिला हामीले कर्णालीको विषयमा कुराकानी गर्दा कर्णालीको स्रोत साधन, त्यहाँको क्षमता, त्यहाँबाट हामीले लिन सकिने लाभ, यी सबै कुराहरू मैले गरेँ भने 2-4 दिन त सजिलैसँग यो सभा चल्छ, कुराकानी हामी गर्न सक्छौँ। र त्यो भन्ने मान्छेको कमी भए पनि होइन। कर्णालीको क्षमताका बारेमा, चाहे त्यहाँको चाहिँ प्राकृतिक नदीका स्रोत साधन, त्यहाँका जडीबुटीका स्रोत साधनको कुराकानी, जङ्गलको स्रोत साधनको कुराकानी, प्राकृतिक सुन्दरताको कुराकानी, ताल तलैया हिमाल, यो थाहा नपाउने कोही पनि छैन। यो कसैबाट लुकेको छैन र यो थाहा नपाउने कोही पनि छैन। तर जति थाहा पाए पनि, जति बुझे पनि, खालि तिनलाई भाषणमा र शब्दमा मात्र केन्द्रित गरेर त्यसको विकास नहुने रहेछ। विकास गर्नका लागि अघिल्लो पुस्ताले आफ्नो प्रयास गर्यो र हामी हाम्रो प्रयास गर्नका लागि आएका छौँ। त्यो प्रयास के? त्यो प्रयास ढुङ्गामुढा होइन, गोली बारुद होइन, बम होइन। अबको पुस्ताले गर्ने त्यो प्रयास यस्ता छोरीहरूलाई सदनमा पठाउने र त्यस्ता छोराहरूलाई सदनमा पठाउने जसले त्यो ठाउँको विकासका लागि कसैसँग सम्झौता नगरोस्, काम गर्न सकोस्। अर्को उपाय नै छैन, कुनै पनि उपाय छैन। के गर्न सकिएला र अरू? क्षमतावान मान्छेहरूलाई सदनमा लिएर जानु बाहेक अर्को विकल्प नै छैन। हामीले संसारका विकसित देशहरू हेऱ्यौँ, तिनको समाचारहरूबाट बारेमा जानकारी लियौँ, हामीले पढ्यौँ, हामी दृष्टान्त दिन्छौँ। तर ती देश र हाम्रोमा फरक के भने त्यहाँका जनताले भ्रष्ट मान्छेहरूलाई फेरि दोहोऱ्याएर भोट हालेनन्। जान्दा जान्दै 30औं वर्षसम्म आफ्ना छोराछोरी लखेटिएर विदेश गइसक्दा पनि मेरो बाउको पार्टी बाजेको पार्टी भनेर उनीहरूले त्यसैलाई भोट हाल्ने भुल गरेनन्। राम्रा नेता छान्ने आँट गरे, राम्रो पार्टी छान्ने आँट गरे, तब देश बन्यो। त्यो देशमा विनिता कठायत जस्ता क्रान्तिकारीहरू जन्मिएका थिए, जसको बाजेले क्रान्ति गरेर पञ्चायत विरुद्ध कङ्ग्रेस भए र उनले कङ्ग्रेसबाट पनि हुँदैन भनेर क्रान्ति गरेर नयाँ पार्टी रासोमा आइन्, रासोपामा आइन्। हो, जसले क्रान्ति गर्न सक्छ त्यसले परिवर्तन स्वाद चाख्ने हो। तर जसले क्रान्तिको बिल भजाएर जनतालाई सधैँ बेवकुफ बनाइरहन्छ उसले देश यस्तै दिइरहन्छ। अनि बत्ती मुनिको अँध्यारो कर्णाली भनेर हामी कर्णालीको गीत गाउँछौँ, महिमा गाउँछौँ, तर सधैँ त्यस्तै लाउँछौँ। कति वर्ष भयो कर्णालीको महिमा गाएको? तिनले पनि कर्णालीको गीत गाउँछन् जसले कर्णालीलाई विकसित हुन रोकेका छन्। कर्णालीको विकास, त्यहाँको बजेट आफ्नो भुँडीमा भर्नेहरूको मुखबाट पनि कर्णालीको नाम लिएको सुन्दा दुःख लाग्छ, रुन मन लाग्छ मलाई। कम्तीमा तिनले नाम त नलिदिए हुन्थ्यो नि कर्णाली बेचेर खानेहरूले। त्यस्तो नहोस्। त्यसकारणले राम्रो नेतृत्व छान्नका लागि हामी निस्किएका हौँ। हामीलाई अरू केही पनि चाहिएको छैन। मलाई विश्वास छ आज यो जमघट विशेष गरेर माननीय विनिता कठायतको सक्रियतामा र कर्णालीका अरू साथीहरूको पनि सक्रियतामा भएको हो। यो अभियानमा लागिरहँदा विनिताजीको धेरै कुरा चाहिँ सकिएको होला, प्राप्त गरेको भन्दा गुमाएको धेरै छ होला, अझै कति गुमाउनु पर्ने छ होला। यति धेरै गुमाएर यति क्षमता भएको एउटा मान्छे किन राजनीति गरिरहेको छ? किनकि उसलाई थाहा छ परिवर्तन गर्न सकिन्छ, सम्भव छ। एउटा आँट गर्ने त हो नि हामीले, त्यो आँट नेताका रूपमा, लिडरका रूपमा हामीले गर्यौँ, जनताका रूपमा तपाईँले गरिदिनुपर्छ। बस यति नै त हो। त्यति एउटा दूरी, त्यति कुरा बुझाउनको लागि हामीले एउटा युग पर्ख्यौँ। हेर्नुहोस् त, देश विदेश, भाषण, संसद, समिति, हामी जहाँ बोल्छौँ हामीले भन्न खोजेको त्यति एउटा कुरा हो। अहिले मैले यो कुरा बोल्दै जाँदा 20 30 40 कति मिनट बोलौँला, जति बोले पनि कुरा त्यति एउटा हो। म त्यति बुझाउनको लागि यहाँ उभिएको छु। सोभिताजीले अघि सबै भन्नुभएको त्यति एउटा कुरा हो। राम्रो नेतृत्व छानौँ, राम्रो मान्छेलाई भोट हालौँ। भोलि चुनाव हुँदै छैन, मलाई थाहा छ, र चुनावसम्ममा त्यहाँ पुग्दा आज हामीले गरेको यो प्रयास कति सफल हुन्छ हुँदैन हामीलाई थाहा छैन। जनताको शिक्षा, जनताको चेतनामाथि वर्षौँदेखि शोषण गरिएको छ, उज्यालो देखाइएको छैन, अँध्यारोमा रमाउने बाती बानी बनाइएको छ। त्यसकारणले उज्यालो बोकेर आएको यो पार्टी, यसका नेताहरू त्यतिखेर देखिन्छन् कि देखिँदैनन् पनि थाहा छैन। शक्ति, सत्ता, पैसा, खाना खाजा, मासु रक्सी, यसले थिचेर सिङ्गो पुस्ताको भविष्य अँध्यारो पारिएको त्यो सिलसिला कर्णालीमा फेरि पनि कायम होला कि नहोला थाहा छैन, शङ्का छ। तर हामीसँग अर्को कुनै उपाय नै छैन, अर्को कुनै उपाय नै छैन, कुनै जादुबाट यो सम्भव नै छैन। एउटै जादु हो, त्यही चुनावका बेलामा भोट हाल्ने एउटा जादु हो। तर त्यसलाई प्रभावित पार्नको निमित्त जहाँ चेतना छैन, जहाँ शिक्षा छैन, जहाँ उज्यालो छैन, त्यो अँध्यारोमा यति धेरै जाल झेल र चलखेलहरू हुनेछन्, थाहा छैन। नयाँ पार्टीका रूपमा, नयाँ नेताका रूपमा हामी त्यो जाल झेल विरुद्ध लड्न कति सकौला, कसरी नसकौला। तर आज कुरा सुनिरहँदा त्यो आँट कर्णालीले गर्छ भन्ने विश्वास लागेको छ। जसरी विनिताले आँट गरिन्, विनिताका पुस्ताले हिजो राणासँग लडेको, पञ्चायती व्यवस्थासँग लडेको, र त्यस्तो व्यवस्थासँग लड्दा लड्दा पनि अझै पनि मुलुकको विकासमा योगदान नदिएर पुरानै जसलाई फालेको ऊ जस्तै भएको हुनाले त्यो सबै चिज छोडेर नयाँ अभियानमा लागे जस्तै आम जनता, कर्णालीका जनताले यसपटक बुझ्छन् कि भन्ने हामीले अपेक्षा गरेका हौँ। त्यो बुझाउने प्रयास नै हाम्रो यो 4 वर्षको अभियान रहनेछ। र जुन दिन कर्णालीका जनताले बुझ्छन् कि हाम्रा नाममा त भोट मात्र लिएर गएछन्, हाम्रो अँध्यारो त हामीलाई छोडेछन्, आफ्नो जीवन उज्यालो बनाएछन्, हाम्रो अँध्यारो त कथा बनाएर बेचेका रहेछन्, हाम्रो प्राकृतिक स्रोत साधन बेच्ने कथा रहेछ, सुनाउने गीत रहेछ, हामीलाई त त्यहीँ छोडिदिने रहेछन्, आफू उज्यालोमा बस्ने रहेछन्, आफ्नो सुर्खेतमा पनि घर देखाएको एउटा, देखाउन नमिल्ने दुई चारवटा, काठमाडौँमा र विदेशमा पनि आफ्ना छोराछोरी पठाएका नेताहरू छन् भन्ने कुरा कर्णालीका ती गरिब गाउँलेहरूले कहिले बुझ्ने होला? कसले देखाइदिएला तिनलाई? त्यही उज्यालोको कथा, त्यही अँध्यारोको कथा बेचेर तिमीलाई उज्यालो दिन्छु भन्दै आफ्नो र आफ्नो शाखा सन्तानको भविष्य उज्यालो पारेको र कर्णालीलाई अँध्यारो पारेको त्यो कथा त्यहाँसम्म कसरी पुर्याउने होला? रासोपाको अभियान त्यति हो। एकपटक यो कथा, यसको वास्तविकता ती गाउँ गाउँमा पुर्याइदिनु पर्यो, जहाँ मोटर बाटो पनि पुगेको छैन, जहाँ औषधि पनि पुगेको छैन। कर्णालीसँगको मेरो नाता अलिकति प्रगाढ छ, अलिकति बलियो छ, त्यसकारणले म कर्णालीलाई हक लगाएर आफ्नो भन्न चाहन्छु। हुन त म यहीँ नगरकोट जन्मिएको मान्छे, कालीकोट मेरा लागि टाढा थियो। म बिरामी पर्दा यतै उतै उपचार गरेछु होला, कालीकोटमा उपचार गर्नु मैले भन्दा त्यहाँका मानिसहरूले पर्छ होला। तर जब कालीकोटमा अस्पताल बनाउने कुराको आयो र त्यसको नेतृत्व गर्न पाएँ, आज मलाई गर्व लागेको छ। अनेकौँ गाली गलोज खाएर पनि कर्णालीमा एउटा अस्पताल बनेको छ, राजकोट सामुदायिक अस्पताल बनेको छ। र चिन्ता नगर्नुहोस्, कहिलेकाहीँ गर्वको महसुस हुने भएर भन्ने मात्र हो। म पुरानो नेताले जस्तो यति वर्ष जेल बसेको, उति वर्ष जेल बसेको भनेर अस्पताल बनाएको कुरा भजाएर जिन्दगीभरि खाने लोभी लालची मान्छे होइन। गर्व लाग्छ, खुसी लाग्छ कर्णालीका साथीहरू देखेको हुनाले, र मन ठुलो भएर आउँछ। कति गाली गलोज सहेर, कति प्रश्नहरू सहेर, कति षड्यन्त्रहरू सहेर, ठाउँ ठाउँमा गएर पैसा माग्दै, दिनुहोस् न भन्दै, देश विदेशका साथीहरूलाई गुहार्दै, सबैको साथ सहयोगले, दुःखले, बडा दुःखले बनाएको अस्पताल भएको हुनाले सम्झिन मन लाग्ने मात्रै हो। अस्पताल बनाएको कुरा भजाएर भोट माग्ने त्यो लोभी लालची म बन्न चाहन्न। साँच्चै गर्व लाग्छ मलाई, गर्व लाग्छ, खुसी लाग्छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अबको अभियान भनेको देशमा राम्रो नेतृत्व लिएर गएर मुलुकलाई राम्रा नीतिहरू दिएर परिवर्तन गर्ने बाहेक अर्को कुनै उपायबाट सकिँदैन। त्यसैले सदनमा हाम्रो प्रस्तुतिलाई यहाँले ध्यान दिएर हेर्नुहोला, हाम्रा सांसदहरूले उठाएका विषयवस्तुहरूलाई ध्यान दिएर हेर्नुहोला। बस यही नै हो, नीति निर्माण तहमा हस्तक्षेप गर्ने र मुलुकलाई चाहिने नीति बनाउने राजनीति गर्नु नै हाम्रो उद्देश्य हो। हुन त यहाँ विभिन्न कुराहरू उठेका छन्, विभिन्न राजनीतिक दलका आफ्नै मुद्दाहरू छन्, ती सबै मुद्दाहरूमा मलाई केही पनि भन्नु छैन। तर देश नीतिले नै बन्ने हो, त्यो नीतिको पनि महत्त्वपूर्ण ठाउँमा राजनीति छ। हामी त्यही नीति निर्माण तहमा काम गरिरहेका छौँ। अहिले देखिएका केही साथीहरू, अब्बल देखिएका केही साथीहरू त केही देखिएका अहिले देखिएका साथीहरू हुन्, जो 4-5 महिनाको जुन अवधि हामीले पायौँ त्यो अवधिमा जम्मा हुन भ्याएका साथीहरू हामी। अहिले 1.5 वर्षभित्रमा पार्टीभित्र 101 होनहार साथीहरू भरिएका छन्। केन्द्रीय कार्यालयमा यो देशको हरेक नीतिहरू कसरी बनाउनु पर्ने हुन्छ, देशको वन नीति के हो, पर्यटन नीति के हो, कृषि नीति के हो, आर्थिक नीति के हो, उद्योग नीति के हो, कस्तो किसिमको नीतिहरू र कर्मचारी तन्त्र कस्तो हुने जस्ता नीतिगत विषयमा प्रत्येक दिन पार्टीको मुख्यालयमा हामी छलफल गर्छौँ। विज्ञ साथीहरूलाई हामीले जोडेका छौँ। मुलुकलाई निकास दिने अर्को कुनै उपाय नै छैन। हामीले भातृ सङ्गठनहरू बनाएनौँ। भातृ सङ्गठनहरू बनाउन सकेको भए सदस्यहरू बढ्थे, सदस्यहरू बढेको भए धेरै भोट आउँथ्यो होला। तर हामी इमान्दारीपूर्वक नेपाली जनतालाई बुझाउन सक्छौँ भन्ने कुरामा विश्वस्त छौँ। कयौँ हाम्रा साथीहरू, म कनिकुथी यसो बोलिरहने मान्छे भएको हुनाले भोलि टोपलौँला, तर कयौँ हाम्रा साथीहरू मन्त्रमुग्ध पार्ने र रगत उमाल्ने भाषण गर्न जान्नुहुन्न, तर आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका ती साथीहरूलाई थाहा छ कि कस्तो नीति बन्यो भने देश बन्छ भनेर। देशका मात्र होइन, विदेशका पनि अब्बल अब्बल ठाउँहरूमा कामको अनुभव गरेका हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले पार्टीभित्र समावेश गरेका छौँ। यो अभियान त्यही नै हो, माथिदेखि तलसम्म हुनुपर्ने नै त्यही हो। तर हामीले राजनीतिक दल खोल्दैमा, हाम्रो पार्टी नयाँ भन्दैमा समाजले नयाँ अनुहार पाउने त होइन। समाज त तिनै अनुहारहरूले भरिएको छ, तिनै साथीहरूबाट भरिएको छ र त्यहीँबाट हामीले नेतृत्व खोज्नुपर्ने हुन्छ। अलिकति दुःख गऱ्यौँ भने त्यहाँभित्र असल नेतृत्व पाउन सकिन्छ भन्ने आत्मविश्वासका साथ हामी यो मैदानमा आएका छौँ। हो, प्रश्नहरू उठ्छन्, आरोपहरू लाग्छन्, समस्याहरू आउँछन्, तर अर्को ढङ्गले हेर्दा म यसलाई सकारात्मक रूपले नै लिन चाहन्छु, किनकि आशा नै रासोपासँग छ, अरू कसैसँग आशै छैन। आशै नभएका दललाई अहिले कसले प्रश्न सोध्छ र? कुनै पुरानो दलले यदि घुस खायो भनेर लेख्दा कसैको चासोको विषय नै भन्दैन, खाइरहने हुन्, खाएछन् भन्छन्, कसैले वास्ता गर्दैनन्। तर हाम्रो माननीयले कोही 4000 रुपियाँ कहाँ झुकिएर आयो भने पनि आयो भनेर कत्रो ठुलो समाचार बन्छ नि। अनि हामीलाई पनि कहिलेकाहीँ लाग्छ, ओहो हामीलाई किन खेदेको, वास्तवमा खेदेको होइन रहेछ, यो त रासोपाप्रति आशा र भरोसा भएको हुनाले यिनीहरू पनि बिग्रिने हुन् कि भनेर एउटा हामीलाई सच्चिने ठाउँ दिएको हुनसक्छ। म त्यसलाई ऊर्जाका रूपमा लिन चाहन्छु। मिसन नै बनाएर गरेको आक्रमणलाई त म टेर्दा पनि टेर्दिनँ, तर आशा र भरोसाका साथ गरिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु। आज तिनै प्रश्नहरू उठेका कारणले हामी कहीँ गल्ती गऱ्यौँ कि, हिँड्दा, खाँदा, लाउँदा, बस्दा, उठ्दा, बोल्दा, लेख्दा, सदनमा, सडकमा, समितिमा एक एक शब्द नापेर हिसाब गरेर हामी काम गरिरहेका छौँ। ती तिनै प्रश्नहरूले गर्दा हो। प्रश्न सोध्न नछुन्नुहोला, निरन्तर सोध्नुहोस्। तपाईँका यी क्यामेराहरूभित्र प्रश्न नै प्रश्न हुन्, हामीलाई त प्रश्न नै पुगेको छैन। किनकि हिजोका दिनमा देश बनाउँछु भनेर जेल नेल भोगेर आएका नेताहरूलाई आज हामीलाई गरे जति प्रश्न मात्र गरिदिएको भए तिनीहरू भ्रष्ट हुने थिएनन्। मलाई विश्वास छ ती नेताहरू जसले जीवनको परवाह नगरिकन लडेका थिए, ती पैसा कमाउला, घुस खाउला, छोराछोरीलाई पालौला, विदेशमा सुखसयल गरौँला, सम्पत्ति थुप्राउला भनेर चाहिँ आएका थिएनन्। तिनले हामीले जस्तो प्रश्नको सामना गर्नु परेन। त्यतिखेर उनलाई आउने प्रश्नहरू हामीलाई जस्तो धारिलो तिखो हुन सकेन। त्यस कारणले उनीहरू बिग्रिए। हाम्रो लागि प्रश्न योभन्दा कडा होस्, योभन्दा निर्मम होस्। यति प्रश्नले बाँचिँदैन, यति प्रश्नले पुग्दैन हामीलाई, ताकि हेर्न सकौँ नेपाली जनताले हामीलाई हेरिरहेका छन्। एउटा आशा र भरोसाका रूपमा उदाएको नयाँ दल कतै बिग्रेला कि भत्केला कि, यसका मान्छे पनि तिनै पार्टीका जस्ता होलान् कि भनेर नेपाली जनताले चिन्ता गरेर सोधिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु। तर सङ्गठित रूपमा, अर्गनाइज रूपमा यसलाई घेर्न सक्छु, यसलाई गलाउन सक्छु, यसलाई लडाउन सक्छु, यसलाई एकपछि अर्को आरोप लगाएपछि यो कमजोर हुन्छ, त्यसपछि यसको बोल्ने ग्राउन्ड हुँदैन, यसको आवाज दबिन्छ भनेर कसैलाई लाग्छ भने सपनामा हुनुहुन्छ, बिउजनुस्। असम्भव, असम्भव। मान्छेका रूपमा कैयौँ कमजोरीहरू छन्, तर गल्ती तपाईँको शिर झुक्ने गरी गल्ती गरेको छैन। र गल्ती नगरेपछि आवाज दबिने पनि कुरा छैन, शिर झुक्ने पनि कुरा छैन। आँखा जुदाएर कुरा गर्ने हिम्मत र साहस म आफ्नो जीवनभरि गर्न चाहन्छु। त्यसैले रासोपाका साथीहरू जो आउँदै हुनुहुन्छ, जो आउने विचार गरिरहनु भएको छ, काहीँ कतै अल्मलिनुपर्ने केही पनि आवश्यकता छैन। तर हामीमाथि आउने प्रश्नहरू भने सम्मान गर्न लायकका प्रश्नहरू हुनुपर्छ। ती प्रश्नहरूबाट हामी भाग्न र बाहिर जान कदापि मिल्दैन। आजको यो समारोह, यो हुन त चियापान समारोह हो, चिया पिउनु त बाँकी नै छ, तर चिया पिउनुभन्दा अगाडि केही एक दुईवटा कुराहरू म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। अहिले सरकारले जुन ढङ्गले काम गरिरहेको छ त्यसमा तपाईँहरूलाई लाग्न सक्छ कतिलाई कि खोइ रासोपाले बोल्दै बोलेन, खोइ त्यसमा बोलेको, खोइ त्यसमा बोलेको, यसमा पनि बोलेन भन्ने तपाईँहरूलाई लाग्दो हो। कतिलाई त लाग्दो खै पहिला जसरी कराउँथ्यो खै यिनीहरू कराउन छोडे भन्ने पनि कतिलाई लाग्दो हो। तपाईँहरूलाई म एउटा कुरा स्पष्ट पार्न चाहन्छु। आज एउटा काण्डका बारेमा हामी बोलौँला, वाह गजब बोल्यो भनेर तारिफमाथि तारिफ पनि पाउला हामीले, तर त्यो गजब बोल्दा पनि भोलि बिहान नहुँदै सरकार अर्को काण्ड घटाउँछ, किनकि उसलाई थाहा छ यिनीहरू कराउने मात्र हुन्, यिनीहरूसँग सङ्ख्या छैन, 21 जना छन्, संसदमा हुन्छ कि हुन्न भनेर पास गर्न सक्छौँ भन्ने आँट, त्यो दुस्साहस उनीहरूलाई थाहा छ। थाहा नभएको भए अहिले भर्खरै त्यहाँ देखिएको एउटा केही नेपाल ऐनको संशोधन गर्ने जुन एउटा विधेयक छ, त्यसभित्रको बुँदा 64 को बारेमा हामीले कुराकानी गरेका थियौँ। जुनसुकै अपराध गरेको भए पनि, नेपालको जुनसुकै तहको अदालतमा मुद्दा लागेको भए तापनि राजनीतिको मूलधारमा आए माफी पाउने त्यहाँ विषय त्यहाँ घुसाइएको छ। उनीहरूलाई के लागेको छ भने हामीले त हुन्छ र हुन्नमा बहुमतमा त पास गर्न सक्छौँ भन्ने लागेको छ। रासोपाले एक एक अध्ययन गरेर त्यसको कडा विरोध गर्यो, सदनमा हामीले त्यसलाई प्रतिरोध गर्यौँ र झन्डै हामीले भोटिङमा पनि लिएर जान सक्यौँ र अझै पनि जोडबल लगाइरहनु भएको छ उहाँहरू। खबरदार, रासोपाका सांसदहरू जिउँदो छन्। तर यस्तो नहोस् भन्नका लागि हामीलाई यथेष्ट सङ्ख्या चाहिन्छ। त्यो सङ्ख्या मतदानबाट मात्रै पाउने हामीले सोच बनाएका छौँ। त्यसकारणले आगामी निर्वाचनका लागि हामीले होइन, नेपाली जनताले मिसन 84 भनेका हुन्। जति हामीले मिसन 84 भन्यो, हामीले मिसन 84 भन्यो भनेर धेरै त अरूले यसको चर्चा परिचर्चा गरे। अन्य दलले मिसन के को मिसन 84 तपाईँहरूलाई 70-70 वर्षपछिदेखि नेपाली जनताको रगत चुसेर पुगेन, अझै 84 को पनि चुस्नु पर्यो तपाईँहरूलाई। 30औं वर्षदेखि जनतालाई झुक्क्याएर पुगेन, अझै मिसन बनाएरै झुकाउनु पर्यो तपाईँहरूलाई। तपाईँहरूको होइन मिसन 84, नभन्नुहोस्। मिसनै मिसन लिनुभएको थियो त, यतिका वर्षसम्मको मिसन खोइ त के सम्पन्न गर्नुभयो त? हरेक राजनीतिक दलको घोषणापत्र तपाईँले पढ्नुभयो भने केही कमन कुराहरू छन्। जनतालाई स्वास्थ्य दिने, जनतालाई शिक्षा दिने, बाटोघाटो गुणस्तरीय बनाउने, खानेपानीको सुविधा दिने, बिजुली बत्ती दिने। यी त सबैले लेखेर भनेको कुरा हो नि, कुन दलले भनेको छैन। तर त्यही काम गर्नका लागि बसौँ न सहमति गरौँ भन्यो भने सहमति बन्न सक्दैन। त्यहाँ स्वार्थ बाजिन्छ, आफ्नो स्वार्थको पोको बोकेर मानिसहरू आएका हुन्छन्। तर एक ठाउँमा उभिने कुनै पनि ठाउँ बन्दैन। अनि जब ठुला भ्रष्टाचारको फाइल खुल्छ, त्यसपछि केही शीर्ष नेताहरू एक ठाउँमा बसेपछि त्यसपछि उहाँहरूको सहमति बनिहाल्छ, भासभुस भइहाल्छ, त्यसपछि हुँदैन। जनतालाई स्वास्थ्य दिने, जनतालाई शिक्षा दिने कुरामा सर्वदलीय सहमति भयो कहिले सुन्नुभएको छ? छैन। किनकि त्यो त देखाउने कुरा हो नि, कर्णाली देखाए जस्तै हाम्रो कर्णालीमा स्रोत छ, साधन छ, कर्णालीलाई हामी यस्तो बनाउने छौँ भन्ने हुन्। बनाउने होइनन्, आफ्नो पेट भर्ने हुन्, कर्णाली बनाउने होइनन्। बनाउने भए आजसम्म कसले रोकेको थियो उनलाई? कसैले रोक्यो? कर्णालीवासीले रोके? बीच बाटोमा सुत्केरी हुनुपर्ने आमाहरूले रोकेका हुन्। ती आमाहरूले त भोट दिएर पठाएका हुन् कि हाम्रो भविष्य बनाउँछ भनेर। त्यसैले इतिहासमा हरेक समाजले, हरेक देशले अवसर पाउँछ। यो देशले पनि एउटा अवसर पाएको छ। त्यो अवसर भनेको रासोपाको उदय। छोड्नुहोस् व्यक्तिका रूपमा म, विनिता, सोभिता, स्वर्णिम, ढिपी, छोड्नुहोस् नामहरू। यसभन्दा अगाडि नेपालको मतपत्रमा घन्टी चुनाव चिन्ह थिएन, तर नेपाली जनताहरू बाध्य थिए काहीँ न काहीँ हाल्नै। तर हामी रहौँला नरहौँला, यो देशको मतपत्रमा अब घन्टी चुनाव चिन्ह त बस्यो बस्यो, त्यसैले अब परिवर्तन सम्भव छ। व्यक्तिका रूपमा एउटा व्यक्ति नेता हुनु, लोकप्रिय हुनु, चुनाव जित्नु हार्नु धेरै ठुलो कुरो होइन। चुनाव त सधैँभरि कर्णालीमा पनि भयो नि, कर्णालीमा सधैँ कसै न कसैले जितेन र कर्णालीवासीले भोट हालेनन् र हाले, कैयौँ नेताहरूले जिते, कैयौँ पार्टीहरूले जिते, तर कर्णालीले कहिले पनि जितेन। कर्णालीले हार्यो, चुनाव जितियो तर कर्णालीले जितेन, कर्णाली सधैँ हार्यो। किनकि नेता बनाउनका लागि भोट हालियो, पार्टी बनाउनका लागि भोट हालियो, कर्णाली बनाउन लागि भोट हाल्न पाइएन। यसपटक कर्णाली बनाउनका लागि भोट हाल्ने हो, कर्णालीलाई जिताउन भोट हाल्ने हो, कुनै व्यक्ति जिताउनका लागि होइन। पार्टीभित्र रहेका साथीहरूलाई म स्पष्ट पार्न चाहन्छु, आजभोलि कैयौँ साथीहरूलाई लाग्दो पार्टीको अलिकति लोकप्रियता छ, नयाँ छ, त्यसले गर्दा घन्टी पाइयो भने त जितिहालिन्छ भन्ने लागेको होला। जितिँदैन। असल मान्छेले घन्टी पाए मात्र जित्ने हो, जसले पनि घन्टी बोक्दैमा चाहिँ जित्दैनन्। हामी नै जित्न दिन्नौँ। झुक्याएर घन्टी कसैले लियो भने भोट नहाल्नुहोस् भन्न सक्छौँ हामी। मिसन 84 भनेको हाम्रा लागि मैले बारम्बार भन्दै आएको छु साथी हो, असल नेतृत्व छान्ने होडबाजी हो, न कि दौडेर केन्द्रीय कार्यालयमा को पहिला आइपुग्यो, उहाँदेखि म पहिला आएको सदस्यता कसले लियो, फर्स्टमा सदस्यता मैले लिएको, फर्स्टमा पार्टी त्यहाँ मैले खोलेको, त्यहाँ पहिला मैले झन्डा गाडेको, भोट माग्न म पहिला हिँडेको, ब्यानर बोकेर म हिँडेको, माइक मैले मिलाएको, जिन्दाबाद भन्ने म हुँ, म त्यो पार्टी छोडेर आएको, म त्यो पार्टी छोडेर आएको। यस्ता चिजले देश बन्दैन। आज तपाईँलाई सोभिता गौतममा गर्व छ, विनिता कठायतमा गर्व छ, सुमना श्रेष्ठमा गर्व छ, तोसीमा कार्कीमा गर्व छ, हेरिरहनु भएको छ, डाक्टर चन्दा कार्कीमा गर्व छ, हेरिरहनु भएको छ नि। के तपाईँको ठाउँमा पनि तपाईँले गर्व गर्न लायक नेताहरू रासोपाका भावी नेताहरू हुन् त? हुन् भने तिनले जित्छन्, तर तपाईँ दौडेर पहिला आएको हारमा बलमा चाहिँ जित्नुहुन्न र घन्टी पाउन पनि गाह्रो हुन्छ। यो लिगलिग कोटको दौड होइन साथी हो, जो पहिला आयो उसैले जित्यो, यो लिगलिग कोटको दौड होइन। यो त क्षमतावान साथीहरू खोज्नका लागि हिँडिएको खोज हो। त्यो खोजको एउटा खोजकर्ताका रूपमा तपाईँ सहभागी हुनुभयो भने सम्भव छ, नत्र नेपाली जनतामा एउटा निराशा छाउँछ। पार्टीका रूपमा हामीले बहुमत प्राप्त गर्न सकेनौँ भने धेरै काम गर्न गाह्रो हुन्छ। गाह्रो त हामीले 21 जनामा नि ले नै गाह्रो पारिरहेका छौँ। अहिले डर कसैको छैन उहाँहरूलाई, कसैलाई पनि डर कसको छ रासोपा बाहेक। केही चिज लिएर गयो भने यो समितिहरूमा पनि कुरा हुन्छ, है तेरिका अब यो रासोपाको सांसद आएपछि चाहिँ बर्बाद गर्छन् कि क्या हो भनेर पहिला पढ्दै नपढ्नेले दुईचोटि चारचोटि पढेर मात्र प्रस्तुत गर्ने अहिले चलन चलेको छ। किन रासोपाले त छोड्नेवाला छैन। सोभिताको फेला परेपछि त गयो, सुमनाको फेला परेपछि त गयो भनेपछि बडो ध्यान दिएर पढ्न थालेका छन् रे आजकल। हामीलाई त्यस्तै नै खबरदारी गर्ने नेतृत्व चाहिएको हो, तर खबरदारी एउटा हो। खबरदारीको लागि त 21 जना काफी छौँ, हेर्नुहोस् काफी छौँ। म त एक्लै काफी हुन्छु भनेर आएको 21 जना साथी बोनस, मलाई त के चाहिएछ, म त खुसी छु। त्यसमाथि 101 होनार नेताहरू हेर्नुहोस् न, केही पनि छैन। म त 4 वर्ष नबोलिकन घर बसे पनि साथीहरूले सबै धान्नुहुन्छ। 101 क्षमतावान इमान्दार देशभक्त देशका सुपुत्र सुपुत्रीहरू सदनमा छन्, पार्टीभित्र छन्, मलाई कुनै चिन्ता नै छैन। तर चिन्ता एउटै कुराको हो कि अरूलाई के प्राप्त हुन्छ भन्ने कुरै थाहा छैन। हामीलाई नेपाली जनताले तिमीहरूले जित्छौ है, तिमीहरूलाई हामी छौँ है, हामी भोट हाल्छौँ, हामी तयार छौँ भनिरहेका छन्। तर यसभित्र पार्टीको आन्तरिक विषयहरूमा हामी कतै गलत प्रतिस्पर्धा त गरिरहेका छैनौँ। बस यही कुराले मात्र अलिकति डर, अलिकति त्रास पैदा गराउँछ साथी हो। त्यसैले यहाँहरूले यो 4 वर्ष या जहिले चुनाव हुन्छ, यो 4 वर्ष अत्यन्तै धैर्यपूर्वक काम गर्नुपर्नेछ। मैले अघि भने जस्तै लिग्लिकोटको जस्तो दौडादौड नगरिकन क्षमतावान साथीहरूलाई ल्यायौँ कि ल्याएनौँ हेर्न जरुरी छ। छातीमा हात राखेर भन्नुहोस् त कि देशैभरि हरेक स्थानीय निकाय जित्न र केन्द्रदेखि वडासम्मका सबै ठाउँ घन्टीमय बनाउन कि यति मात्र साथी भए हामीलाई पुग्ला त? पुग्दैन। क्षमतावान साथीहरू आउन पाएका छैनन्। किन आएका छैनन्? कसैलाई रोकिएको छ, कोही आउला कि भन्ने बडो पिर परेको छ, कसैलाई जानाजान रोकिएको छ। यदि त्यसरी रोकियो, छेकियो भने यो छेक्नु भनेको पार्टीको यात्रालाई छेक्नु हो, देशको विकासलाई छेक्नु हो। देशको विकासलाई नछेकिदिनु होला, खुला हृदयले स्वागत गरिदिनु होला। पार्टीलाई समृद्ध बनाउनको लागि क्षमतावान साथीहरूको आवश्यकता पर्दछ। दुईवटा कुरा भन्छु म जहिले पनि, इमान्दारिता र क्षमता। इमान्दारिता सहित क्षमता छैन भने त्यसले पनि काम गर्न गाह्रो हुन्छ। इमान्दारिता त पहिलो गुण हुँदै हो, त्यो नभइकन त सम्भवै छैन। तर क्षमतावान साथी हुनुहुन्न तर इमान्दारी मात्र हुनुहुन्छ भने पनि डेलिभर गर्न भोलि गाह्रो हुने अवस्था आउँछ। त्यसको अर्थ क्षमता चाहिँ छ तर इमान्दार नभए मान्छे राख्ने चाहिँ कदापि होइन। बरु त्यही इमान्दारलाई सिकाउला हामी। इमान्दार छ भने उसले सिक्छ, तर अलिकति जानेको बुझेको एउटा योजना बनाउन सक्ने साथी होस्। दुई थरीका साथीहरू हुन्छन् पार्टीमा। एउटा थरीको साथी हुन्छ जो पार्टीको कार्यक्रम भनौँ या पार्टीको नजरमा ढ्याक्कै परिदिइहाल्ने, यता फर्किने देखिन्छ, उता फर्किने देखिन्छ, सेल्फी खिच्दा नि देखिन्छ, भिडमा पनि छुट्दैन, अगाडि पछाडि देखिहाल्छ। अर्को साथी छ भिडमा छेकिएर क्षमतावान छ, म छु यहाँ छु यहाँ छु भन्छ, त्यसको हात पनि देखिँदैन, आवाज पनि सुनिँदैन, पर छ तर आएर चाहिने साथी छ। एकपटक हामीले त्यो पर भएको साथीलाई हेर्ने साहस गर्नुपर्छ। त्यो पर भएको साथीलाई एकपटक हेर्ने साहस गरौँ। त्यति साहस गरेको दिन रासोपालाई कसैले रोकेर रोकिँदैन, कसैले छेकेर छेकिँदैन। यति कुरा बुझाउन समय लाग्नेछ, मलाई विश्वास छ यहाँहरूले बुझ्नुभएको छ, जान्नुभएको छ। रासोपामा सहभागी हुँदा दुःख पाइन्छ साथी हो। अहिले मैले थाहा पाएको छु कैयौँ मान्छेलाई सिफारिस लिन जाँदाखेरि ए भोट हाल्ने बेलामा घन्टीमा हाल्ने, अहिले सिफारिस हामीले दिने, हामीले देखाएको छैनौँ र पोस्टमा रवि दाई हाई हाई लेखे होइन, सविताको चुनाव प्रचार गरे होइन, विनितालाई चुनाव भएको बेलामा उसको पोस्ट सेयर गरेको होइन भनेर एउटा सिफारिस दिनलाई तपाईँलाई दुःख दिइरहेछन् नि। अनि तपाईँहरूमध्ये कैयौँ साथीहरूले भन्नुभएको छ चाहेर पनि ओहो दुःख दिए, त्यस कारणले म त पुरानै पार्टीमा फर्किएँ, मलाई धम्क्याए, मलाई तर्स्याए, मलाई मार्छु भने, मलाई जागिरबाट निकालिदिन्छु भने, तँलाई सिफारिस पनि दिन्न भने, मेरो काम पनि बिगारिदिन्छु भने, जागिर पनि खाइदिन्छु भने, त्यसैले म फर्किएँ, म त पुरानै पार्टीमा भनेर कसैले मुखले बोलेर कसैले नबोलेर कसैलाई चाहिँ गाली गर तेरो पार्टीलाई, म त गएँ खराब ठाउँमा आएछु, यस्तो नराम्रो पार्टी रहेछ, बेकार आएछु, फर्किएँ भनेर लेख भनेर तर्साएर उहाँहरूलाई फर्काएको पनि मैले देखेको छु। तपाईँले महसुस गर्नुभएको छ होला। म ती सबै साथीहरू जो डर त्रास धम्की खेपिरहनु भएको छ उहाँहरूलाई भन्न चाहन्छु, आज शहीद दिवस हो। यदि यी वीर शहीदहरूले तपाईँहरूले जस्तै पार्टीले कारवाही गर्ला, सिफारिस नदिदेला, जागिर खाइदेला, परिवारलाई केही गर्देला, हातमा खुट्टा भाँच्देला भनेर डराएको भए आजको यो दिन आउने थिएन र ती शहीदहरूले आज नझुकेका कारणले हामीले यो दिन प्राप्त गरेका हौँ। आज एउटा सिफारिसमा झुक्नुपर्ने, आज कसैले तर्साएर डराएर झुक्नुपर्ने? तपाईँलाई थाहा छ टेलिभिजनमा काम गर्दा मलाई कति डर त्रास धम्की आएको थियो। यहाँहरूले सुन्नुभयो, कतिलाई त देखाइदिएको थिएँ। मैले भनेको थिएँ आँट भए हिम्मत भए देखाउ गरेर, कुनै डर छैन। यो डर र लोभ त्यागेपछि कसैसँग झुक्नु पर्दैन साथी हो। त्यस कारणले त्यो डर पनि छैन, त्यो लोभ पनि छैन। के गुमाउनु छ र हामीलाई? केही पनि गुमाउनु छैन। राजनीति छोडेको दिनबाट हामी सबै आफ्नो पेसा व्यवसायमा धानेर बस्न सक्छौँ अब्बल भएर। म कहिलेकाहीँ हाम्रो शीर्ष नेताहरूलाई यसो देख्छु, यसो मनमा ठुल्ठुलो नेताको बैठकमा यसो हेर्छु, यिनीहरू केही गरी यो राजनीति गऱ्यो भने चाहिँ तपाईँले राजनीति गर्न नपाउने, राजनीति गर्न ब्यान्ड लगाइदियो भने के गरी खानुहुन्छ होला भनेर बडो पिर लाग्छ भनेर म यसो हेरिरहन्छु, काम चाहिँ के गर्लान् भनेर। हामीसँग त्यो समस्यै छैन। त्यस कारणले त्यो गुमाउने लोभ, त्यो गुमाउने डर र पाउने लोभ दुइटै त्यागेर हामी आएको हुनाले पार्टीको यो लाइनलाई, यो अवधारणालाई यहाँहरूले बुझ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। बाँकी आरोप प्रत्यारोप भनेको यतिमा त किन छोड्थे होला र हामीलाई यतिमा छोड्दैनन्, अझ धेरै चिज हुन्छ। किनभने अघिल्लो चुनावसम्म त थाहा थिएन जित्ला कि नजित्ला, एउटाले जित्ला के होला र, ए हल्ला खल्ला गर्ने हुन्, यो फेसबुकीहरूको पार्टी भन्थे, के के भन्थे होइन। अब त थाहा पाए उपचुनावमा डाक्टर स्वर्णिम वाग्ले सहित जितेर आइसकेपछि त झन् हामीले घन्टी बजाएको उनीहरूकोमा त ढ्याङ्ग्रो ठोक्या छ। अब त्यो ढ्याङ्ग्रोको असर त अझै पर्छ, त्यो अझै पर्ने हुनाले यस्ता क्रियाकलापहरू अझै भइरहन्छन्। तर इमानका साथ आफ्नो काम गर्ने हो, जे भइपरि आउँछ त्यसलाई सामना गर्ने बाहेक हामीसँग अर्को कुनै उपाय छैन। र कसैले केही गरिहालेछन् भने पनि अरू पार्टीको जस्तो हामीले चिन्ता गर्नु पर्दैन। पार्टी पङ्क्तिमा एक से एक होनहार नेताहरू अझै बाँकी नै छन्। त्यसकारणले यहाँहरूले कहीँ कतै चिन्ता गर्नु पर्दैन। हामी तपाईँको आशा र भरोसामाथि खेलवाड गर्दैनौँ, कसैलाई गर्न पनि दिँदैनौँ। र एउटा कुरा म यहाँलाई भन्न चाहन्छु, यदि सरकारले अथवा गृहमन्त्रीज्यूले साँच्चै यो सहकारी पीडितको लागि चाहिँ न्याय दिनु पर्यो,